यो बजारको चाहिँ व्यवस्थापनको हिसाबले हेर्दाखेरि गत वर्ष हाम्रो वर्षा चाहिँ यो अहिलेको वर्षाभन्दा केही समय अगाडि नै वर्षाको चाहिँ हाम्रो चाहिँ मनसुन समाप्त भएको थियो भने यो वर्ष चाहिँ केही समय चाहिँ मनसुन ढिला भयो, एउटा चाहिँ ढिलासम्म रह्यो। अर्को कुरा चाहिँ यो मनसुन अब अन्तिम अन्तिम भइसकेको अवस्थामा फेरि हाम्रो तरकारी उत्पादन क्षेत्रहरूमा चाहिँ धेरै ठुलो बाढी भएको हुनाले असोज 10, 11, 12 गते त्यो बाढी भएको कारणले गर्दाखेरि हामीहरूको जति बेला चाहिँ किसानहरूले अर्ली चाहिँ यो चाहिँ जातहरू काउली, बन्दा लगायतका चाहिँ सागहरू जस्ता चाहिँ जातहरू अर्ली लगाएका किसानहरूको केही नर्सरीमै ड्यामेज भयो र केही खेतबारीमा पनि ड्यामेज भएको चाहिँ अवस्था भयो र कतिपय ठाउँहरूमा त खेती पनि बगाएर लगेको चाहिँ अवस्था रह्यो, जहाँ हाम्रो तरकारी उत्पादनको क्षेत्र काभ्रे लगायतका चाहिँ क्षेत्रहरूमा चाहिँ त्यस्तो चाहिँ अवस्था देखियो। त्यस कारणले गर्दाखेरि अहिले यो वर्षमा चाहिँ गत साल जुन किसिमबाट जुन हाम्रो चाहिँ परिमाणमा चाहिँ तरकारीहरू, हरियो तरकारी, यो विन्टर सिजनको हरियो तरकारीहरूको आपूर्ति यो बजारमा हुने गर्थ्यो, त्यो परिमाणमा चाहिँ आउन नसकेको कारणले गर्दाखेरि अब यो हामीहरूको चाहिँ अर्थशास्त्रको नियम के हुन्छ भने यो आपूर्ति अलिकति थोरै भयो भनेदेखि त्यो आपूर्ति थोरै भएको कारणले गर्दाखेरि मूल्यमा अलिकति बढी हुने चाहिँ हुन्छ र आपूर्ति बढी भयो भनेदेखि मूल्य कम हुने हुन्छ। त्यो चाहिँ हाम्रो अर्थशास्त्रको नियमले नै काम गर्ने भएको हुनाले यो वर्ष जति गत सालको तुलनामा चाहिँ यी ताजा तरकारीहरू, विन्टरमा चाहिँ पाक्ने ताजा तरकारीहरूको चाहिँ सप्लाई अलिकति कम भएको कारणले गर्दाखेरि अहिले चाहिँ मूल्य चाहिँ पोहोरको तुलनामा नघटेको अवस्था भन्ने कुरो हामीले फिल्डबाट पनि किसानहरूसँग, फिल्डमा चाहिँ काम गर्ने कृषिकर्मीहरूसँग बुझ्दाखेरि त्यो अवस्था चाहिँ देखिएको चाहिँ छ।
भनेपछि अहिले विशेष गरेर एउटा मनसुनका कारण र सँगसँगै मनसुनकै अलिकति विकराल रूप भनौँ न, बाढी आएका कारण मुख्य यही नै हो अथवा गत सालतिर जुन मूल्य किसानले पाउनु भएन अनि त्यस पछाडि चाहिँ यो पटक चाहिँ उहाँहरूले तरकारी खेती नै कम गर्नुभयो, के हुन सक्छ यसमा, अथवा यही दुईटा कारण चाहिँ मुख्य हो यो बाढी?
बाढी। यो हजुरले भनेको चाहिँ यो दोस्रो कारण पनि हाम्रो चाहिँ कृषि अर्थशास्त्रमा यो अघिल्लो वर्ष मूल्य कम पायो भने दोस्रो वर्ष चाहिँ किसानहरूले कम क्षेत्रफलमा त्यो उक्त बाली लगाउने एउटा मनोविज्ञान हुन्छ। त्यो मनोविज्ञानले काम गरेको पनि हुनसक्छ। त्यसलाई चाहिँ अलिकति हामीले फेरि अध्ययन नगरिकन यसै भन्न सक्ने अवस्था चाहिँ छैन। ठ्याक्कै भनिहाल्न यही हो भनेर ठ्याक्कै अब यो कृषिको विद्यार्थी भएको हुनाले त्यो भनिहाल्न चाहिँ सक्ने अवस्था त छैन, तर त्यो केही हदसम्म त्यो मनोविज्ञान पनि काम गरेको हुन सक्ने चाहिँ अवस्था देखिन्छ। थोरै क्षेत्रफलमा गत सालको भन्दा थोरै क्षेत्रफलमा किसानहरूले लगाउने र त्यो थोरै क्षेत्रफलमा भएको कारणले गर्दाखेरि अहिले जति परिमाणमा चाहिँ आपूर्ति हुनुपर्थ्यो त्यो परिमाणमा चाहिँ आपूर्ति नभएको चाहिँ अवस्था पनि हुनसक्छ। तर मुख्य कारण चाहिँ पहिलो कारण वर्षात अलि ढिलासम्म, मनसुन अलि ढिला समयसम्म रहनु र मनसुनको समाप्ति हुने समय ताका अनि फेरि ठुलो बाढी चाहिँ को कारणले गर्दाखेरि तरकारीहरू चाहिँ समयमा, जुन समयमा किसानहरूले लगाउनु पर्थ्यो त्यो समयमा लगाउनु पाउनु भएन अथवा लगाइसकेको केही तरकारीहरू पनि नष्ट भयो। त्यस कारणले गर्दाखेरि अहिले आपूर्ति चाहिँ यो सिजनमा कम भएको चाहिँ अवस्था चाहिँ हो।
यी दुईटा कारण बाहेक जस्तो विगतमा के पनि सुनिन्थ्यो, अब अलिकति बिचौलियाले का कारण चाहिँ यस्तो भयो अथवा यसले चाहिँ उपभोक्तालाई मार पर्यो, उपभोक्तालाई पनि मार परेको छ, कृषकलाई नि मार परेको छ, बीचको चाहिँ मोटाएको छ भन्ने यस्ता कुराहरू पनि आउँथे। त्यसमा चाहिँ कस्तो अवस्था छ? त्यो रिजन हुन सक्छ कि सक्दैन कि अवस्था कस्तो छ?
त्यसमा अब कस्तो एउटा कुरो, यो म बजारमा यहाँ आइपुगेको करिब 1.5 वर्ष जति भयो यहाँ। यो अवस्था मैले एउटा चाहिँ सामान्य मेरो अब्जर्भेसनले के देखाइरहेको छ भने जब मूल्य अलि धेरै माथि चाहिँ लागेको हुन्छ कुनै वस्तुको, त्यो बेलामा किसानहरूले राम्रो मूल्य पाएको चाहिँ अवस्था रहन्छ।
किनभने त्यो वस्तुको चाहिँ अथवा त्यो तरकारी पार्टिकुलर तरकारीको सप्लाई अलिकति कम भएको कारणले गर्दाखेरि व्यवसायीहरूले कहाँ त्यो तरकारी छ भनेर खोज्दै जानुहुन्छ आफै, होइन? त्यस कारणले गर्दाखेरि राम्रो गुणस्तरको छ अथवा राम्रो क्वान्टिटीमा त्यहाँ पाउँछ भने किसानहरूलाई राम्रो मूल्य नै दिने चाहिँ अवस्था चाहिँ रहेको चाहिँ छ। मैले यो सरसर्ती एक महिना जति अगाडि चाहिँ गोलभेडाको चाहिँ विषयमा चाहिँ यहाँ निकै चर्चा भएको थियो। गोलभेडा असाध्यै महँगो भयो भनेर चाहिँ चर्चा भएको अवस्थामा किसानहरूलाई सोद्धाखेरि किसानहरूले यहाँ चाहिँ कमसेकम 150 जति एक किलोको चाहिँ पर्ने अवस्थामा तपाईँहरूले कति पाउनु भएको छ त भन्दाखेरि 130सम्म हामीले पाएको चाहिँ प्रति किलो पाएका छौँ भनेर किसानहरूले भनेको अवस्थाले गर्दाखेरि किसानहरूले पनि राम्रै मूल्य चाहिँ पाएको चाहिँ अवस्था थियो।
भनेपछि त्यो हिसाबले हेर्दा यहाँ 150 रुपियाँ प्रति केजी बिक्री वितरण भइरहँदाखेरि किसानहरूले 130 प्रति केजी पाउनुभयो भने त त्यहाँ त बिचौलियाको ठुलो भूमिका त देखिएन त्यहाँ, किनभने आरोप मात्रै लगाएर त हुँदैन।
एकदमै कम देखियो, एकदमै कम देखियो, एकदमै कम देखियो। अनि यहाँ अब एउटा कुरो चाहिँ कालीमाटीलाई, यो कालीमाटी दोषी नभए पनि कालीमाटीलाई आउने एउटा दोष चाहिँ के छ भने किसानहरूले चाहिँ यतिमा बिक्री गरिरहेछ, मानौ अहिले 50 रुपियाँमा काउली बिक्री गरिरहेछ र उपभोक्ताले चाहिँ 120 अथवा 130मा चाहिँ खरिद गरिरहेछ भने यो कालीमाटीकै कारणले हो भनेर चाहिँ यो कालीमाटीलाई दोष आउने गरेछ। तर त्यसमा खासै धेरै चाहिँ हामीले यसो डिफ्रेन्स हेर्दाखेरि यहाँबाट लगेर त्यो खुद्रा विक्रेताले थोरै एमाउन्टमा लिएर गएको हुन्छ, उसको चाहिँ अब बिक्री हुने सम्भावना पनि रहन्छ, नबिक्री हुने सम्भावना पनि रहन्छ अथवा नष्ट धेरै हुने सम्भावना रहेको हुनाले उसले थोरै चाहिँ क्वान्टिटी बिक्री गर्दाखेरि उसले मार्जिन धेरै खाने, अनि त्यस कारणले गर्दाखेरि यो कालीमाटीलाई नै त्यसको चाहिँ दोष पनि यहाँ चाहिँ आएको देखिन्छ। तर किसानहरू कहाँबाट यहाँसम्म आइपुग्नको लागि यातायातमा लाग्ने खर्च हुन्छ, अनि त्यसमा चाहिँ ढुवानीमा चाहिँ केही नष्टहरू चाहिँ हुन्छ। अब चाहिँ ढुवानी हाम्रो चाहिँ एकदम राम्रो किसिमको ढुवानी छैन, प्याकेजिङ छैन, त्यस कारणले केही नष्ट पनि हुन्छ। र अनि यहाँका व्यापारीहरूले करिब अब 10%को हाराहारीमा कुनै पनि उत्पादनको चाहिँ करिब 10%को हाराहारीमा उहाँहरूले नाफा खाए जस्तो चाहिँ हामीले कुरा बुझिन्छ, होइन? त्यो गरेर यहाँबाट कालीमाटीबाट किसान व्यापारीहरूले बेचेको अनि अर्कोले चाहिँ धेरै नाफा खायो भने पनि कालीमाटीलाई चाहिँ दोष आउने गरेको छ। त्यसको दोष चाहिँ सबै दोष चाहिँ कालीमाटीलाई मात्र होइन भन्ने कुरो चाहिँ म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। यहाँको मिडिया मार्फत सबै सर्वसाधारणलाई जानकारी गराउन चाहन्छु। र यो होलसेल भएको कारणले गर्दाखेरि असाध्यै धेरै नाफा खाने चाहिँ धेरै परम्परा चाहिँ हुँदैन यो होलसेल भएको कारणले गर्दाखेरि। अब यो किसानहरूले आफैले सहकारी मार्फत यहाँ ल्याएर बिक्री गराउने हामीले सुविधा पनि दिएका छौँ। किसानहरूले त्यो सुविधा उपलब्ध गराउन लिन सक्नुभयो भने किसानहरूले त्यो जुन बिचौलियाले लिने अथवा मध्यस्थकर्ताले लिने पैसा पनि किसानहरूले आफैले चाहिँ पाउन सक्ने सम्भावना रहन्छ।
जस्तो यहाँले अर्को महत्त्वपूर्ण कुरा गर्नुभयो, किसानहरूले नै सहकारी मार्फत यहाँ ल्याउनु भयो भने त्यो सहुलियत कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले दिएको छ। कसरी दिइराखिएको छ, के के गर्नुपर्छ?
अब यहाँ हामीले करिब 38-39वटा सहकारीहरूलाई चाहिँ यहाँ हामीले स्टल नै उपलब्ध गराएका छौँ, होइन? हाम्रो चाहिँ सम्पूर्ण चाहिँ हाम्रो यो नियमावलीमा व्यवस्था भएको अनुसार सम्पूर्ण चाहिँ जति स्टलहरू छन् त्यसको 9% चाहिँ कृषक समूह तथा सहकारीलाई हामीले वितरण गर्नुपर्ने हामी बाध्यात्मक अवस्थामा चाहिँ त्यो नियम गरेको हुनाले हामी सहकारीहरूलाई चाहिँ यो स्टलहरू उपलब्ध गराउँछौँ। त्यो स्टलहरू लिएका सहकारीहरूले आफ्नो कमान्ड क्षेत्रका चाहिँ उत्पादनहरू ल्याएर बिक्री गर्ने हुन्छ, एउटा चाहिँ व्यवस्था त्यो छ। अर्को कुनै अब अलि कोही किसानहरूले म आफै ल्याएर उत्पादन बिक्री गर्छु भनेर भन्छ भने पनि यहाँ हामीले 12वटा स्टलहरू किसानहरूले आफैले ल्याएर बिक्री गर्नको लागि छुट्याएका छौँ। उहाँहरूले चाहिँ ल्याउनुहुन्छ, थोरै मिनिमम चाहिँ चार्ज तिर्नुहुन्छ अनि आज लिएर आएको चिज आजै बिक्री गर्नुहुन्छ अनि फर्किनुहुन्छ। त्यस कारणले त्यो किसानहरूको लागि अब 12वटा स्टलहरू हामीले चाहिँ उहाँहरूले आफैले उपयोग गर्न पाउने गरेर चाहिँ हामीले उपलब्ध गराएका छौँ।
यो अर्को राम्रो कुरा हो, यहाँहरूले 12वटा स्टल किसानका लागि छुट्याउनु भएको छ, थोरै चार्ज दिनुहुन्छ। अब यो 12वटा स्टल पनि तत्त किसानहरूले बुक गरिसकेका हुन्छ कि जो नयाँ आउनुभयो भने पनि उहाँले नै प्रयोग गर्न पाउनुहुन्छ, के छ?
यो दैनिक यो बुक गर्ने र दैनिक बिक्री गरेर अनि अर्को वर्ष अर्को दिन फेरि नयाँ बुक गर्नुपर्ने हुन्छ।
भनेपछि कुनै किसानले अथवा अहिले हामी बेरोजगारको यत्रो मार खपिराखेका कुराहरू आइराखेका छन्, नेताहरूलाई गाली गरेका कुराहरू पनि आइराखेका छन्। कुनै नयाँ नवजवानले म कृषि कर्म गर्छु, तरकारी खेती गर्छु, म तरकारी चाहिँ नि आफै लगेर चाहिँ बिक्री वितरण गर्छु, उत्पादन पनि आफै गर्छु, बिक्री वितरण नै आफै गर्छु भन्नुभयो र कालीमाटीमा यो स्टल 12वटा मध्ये स्टल मलाई चाहियो भन्नु भने उहाँले पाउनुहुन्छ?
आजै सामान लिएर आउनुहुन्छ, आजै उहाँले बुक गर्नुहुन्छ अनि आजै बिक्री गर्नुहुन्छ। यहाँ धेरै जसो त्यो सबै चाहिँ स्टलहरू बुक पनि भइराखेको अवस्था रहँदैन 12वटामा, होइन?
हजुर।
त्यस कारणले उहाँहरू चाहिँ 12 जनाभन्दा धेरै आउनुभयो भनेदेखि त समस्या हुन्छ, होइन? त्यो दिन नपाउन सक्छ, तर त्यस्तो चाहिँ अवस्था रहँदैन। त्यसो
भनेपछि आजको दिनसम्म तपाईँहरूले काम गर्दाखेरि 12वटा भन्दा धेरै आएको अवस्था छैन
अहिलेसम्म छैन। यहाँ 5-6 वटा त्यस्तो 6-7 वटा मात्रै चाहिँ आइराखेको हुन्छ। कुनै कुनै दिन मात्रै त्यस्तो अलिकति धेरै हुनसक्छ, तर नत्र भने धेरै जसो चाहिँ उहाँहरू चाहिँ 12वटा स्टल चाहिँ किसानहरूले चाहिँ पुरै अकुपाई भएको चाहिँ अवस्था रहँदैन।
कालीमाटीमा हाम्रो त प्रवेशै गर्न पाइँदैन कि जस्तो मनोविज्ञान छ भने नयाँ कृषक हुनुहुन्छ भने नयाँ कृषकका लागि 12वटा स्टल छन्, तपाईँले एक दिनको लागि बुक गर्न सक्नुहुन्छ, आफ्नो कृषि उपज बिक्री वितरण गरेर जान सक्ने अवस्था त्यो फेसिलिट कालीमाटीले गरेको छ। हामी विगतमा सुन्थ्यौँ, पढ्थ्यौँ, अहिले पनि भन्छौँ कृषि प्रधान देश, तर तरकारीजन्य वस्तु पनि हामी बाहिरबाट आयात गर्छौँ। यसको कारण के हुन सक्ला? किन यो अवस्था सिर्जना भयो? के गर्दा यसलाई चाहिँ नि रोक्न सकिएला अथवा आत्मनिर्भर बन्न सकिएला? कृषक पनि कृषि कर्मबाट गर्व गर्न सक्ने र उपभोक्ताले पनि सहुलियत मूल्यमा ताजा तरकारी उपभोग गर्न सक्ने वातावरण कसरी हुन सक्ला? यहाँको अनुभव, अध्ययन, यहाँ कृषिको पनि विद्यार्थी हुनुहुन्छ, यसबाट के लाग्छ यहाँलाई?
एकदम धेरै महत्त्वपूर्ण चाहिँ प्रश्न छ यो चाहिँ। हामी यो सरस्वती हामीहरूले धेरै लामो समयदेखि कालीमाटीमा आउने तरकारीहरूको चाहिँ अध्ययन चाहिँ गऱ्यौँ। पहिला कस्तो थियो भने 40% जति यहाँ हाम्रो चाहिँ आन्तरिक उत्पादनहरू चाहिँ हुन्थ्यो र 60% जति बाहिरबाट चाहिँ आउने गर्नुहुन्थ्यो 15-20 वर्ष अगाडिको ट्रेन्ड। तर अहिले त्यो ट्रेन्ड चाहिँ चेन्ज भएको चाहिँ अवस्था छ। अहिले गत साल चाहिँ हामीले गत सालको चाहिँ हिसाब हेर्दाखेरि करिब दुई तिहाई जति आफ्नो उत्पादनले चाहिँ हामीले आपूर्ति भएको छ भनेदेखि एक तिहाई चाहिँ बाहिरी विदेशबाट चाहिँ आयात भएको, दुई तिहाई भनेको 67% जति होइन, त्यो चाहिँ 67% जति यहाँ आफ्नो आन्तरिक चाहिँ देशभित्रको उत्पादनले चाहिँ उ गरेको छ भने 33% जति करिब बाहिरबाट चाहिँ आएको छ।
70% जति हामी आन्तरिक
त्यसमा मुख्य कुरो चाहिँ यहाँहरूलाई चाहिँ भन्नुपर्दा कुन तरकारी बढी आएको छ त भनेर फेरि हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ आलु र प्याजको चाहिँ धेरै भोल्युम चाहिँ प्याजको करिब 99% जति नै हामीले चाहिँ बाहिरी देशबाट चाहिँ आयात गरेका छौँ भने र आलुको
आलुजन्य
60देखि 65% सम्म करिब त्यस्तो चाहिँ यहाँ बाहिरी चाहिँ आपूर्ति हुने चाहिँ गरेको छ। यदि त्यो भोल्युम चाहिँ हामीले चाहिँ घटाइदिने हो भने त्यो आलु र प्याजलाई एकछिन बिर्सिने हो भने अरू चाहिँ हाम्रो 80% भन्दा बढी चाहिँ ताजा तरकारीहरू चाहिँ आफ्नै देशबाट चाहिँ उत्पादन भएको त्यो चाहिँ यहाँ हाम्रो चाहिँ बजारमा बिक्री भएको चाहिँ अवस्था छ। अब बाँकी 20% के हो त भनेर चाहिँ पनि केलाउनुपर्छ हामीले, होइन? अब धेरै जसो चाहिँ कस्तो हुन्छ भने यो इन्डियामा केही तरकारीहरू हाम्रो चाहिँ सिजनमा फल्नुभन्दा उहाँहरू अलिकति अगाडि सिजनमा चाहिँ फल्ने, जस्तो भिन्डी अनि क्याप्सिकम, केही सिमी, बोडी लगायतका चिजहरू चाहिँ हाम्रो सिजनमा फल्नुभन्दा अगाडि उहाँहरू इन्डियाबाट यहाँ चाहिँ भएको कारणले गर्दाखेरि यहाँ अब उपभोक्तालाई चाहिँ त्यस्तो किसिमको पनि तरकारीहरू माग गर्ने भएको हुनाले व्यवसायीहरूले इन्डियाबाट चाहिँ लिएर आएको चाहिँ देखिन्छ। यस्तो चाहिँ ऊहरूमा क्याप्सिकम, भिन्डी लगायतका तरकारीहरू, होइन? अनि अब केही हदसम्म चाहिँ यो फर्सी चाहिँ जुन पाकेको फर्सीहरू पनि इन्डियाबाट चाहिँ आएको चाहिँ अवस्था चाहिँ देखिन्छ। यो बाहेक जस्तो काउली बन्दाहरू, अब अरू रायोहरू लगायतका चाहिँ तरकारीहरू, होइन, केही हदसम्म परवरको पनि इन्डियाबाट चाहिँ हामी अलिक बढी डिपेन्डेन्ट छौँ परवरमा पनि। अरू तरकारीहरू धेरै जसो घिरौला, करेला, अब यो चिचिन्डाहरू यिनीहरू चाहिँ हामी धेरै जसो आफ्नै चाहिँ करिब करिब हामी चाहिँ सेल्फ सफिसियन्ट जस्तो चाहिँ अवस्था चाहिँ देखिन्छ। त्यस कारणले यी पार्टिकुलर केही तरकारीहरूमा जस्तो क्याप्सिकम भनेको चाहिँ यो हाम्रो के भेडे खुर्सानी भन्छ होइन, भेडे खुर्सानी चाहिँ हाम्रोमा त्यति धेरै उत्पादनमा सक्सेस हुन सकेको छैन। हाम्रो यो कृषिका प्राविधिकहरूले अलि त्यसमा चाहिँ किसानहरूलाई त्यो खेतीतिर बढी आकर्षित गराउनु पर्ने र त्यसमा केही प्राविधिक उत्पादनमा केही प्राविधिक कठिनाइहरू छ होइन, त्यो कठिनाइहरूलाई कसरी मिनिमाइज गर्न सकिन्छ त्यसलाई त्यतातिर ध्यान दिनुपर्ने चाहिँ यो कृषि मन्त्रालय अन्तर्गतका निकायहरूबाट चाहिँ त्यतातिर ध्यान दिनुपर्ने हुन्छ।
तालिमहरू, ज्ञानहरू।
र बिस्तारै हामीले चाहिँ अलि केही अलिकति अलि थोरै चाहिँ बल गऱ्यौँ भने राष्ट्रिय स्तरबाटै एउटा मिसनको रूपमा अलिकति बल गऱ्यौँ भने अब 100% आत्मनिर्भर हुने भनेको यो भन्दा पनि हामी करिब आत्मनिर्भरको चाहिँ नजिक पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ।
भनेपछि आत्मनिर्भरको नजिक पुग्न दुईवटा वस्तु विशेष गरेर तरकारी जन्यमा, एउटा प्याज लसुन अनि आलु र प्याज लसुनमा चाहिँ नि उपयुक्त नीति चाहियो र कृषकहरूलाई अवेर गर्न सकियो भने हामी अनि बिस्तारै आत्मनिर्भरको बाटोमा जान्छौँ यहाँको दृष्टिकोण अनुसार।
लसुन पनि जान सकिन्छ। हाम्रो चाहिँ अहिले यसै वर्षमा पनि कृषि मन्त्रालय अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने छ। त्यो परियोजना अन्तर्गतका हाम्रो तरकारी उत्पादन जोनहरूमा करिब एउटा जोनमा 17 लाख जति नेपाल सरकारले अनुदानमा प्याज उत्पादन कार्यक्रम चाहिँ राखेको छ होइन। यो अहिलेको जुन यो प्याजको जुन हाम्रो चाहिँ डिपेन्डेन्सी असाध्यै धेरै भयो भनेर त्यसलाई कम गर्नको लागि ऊ गरेको छ। सायद अर्को वर्ष चाहिँ हामीले केही मात्रामा चाहिँ घटाउन सक्छौँ, 10%, 15%, 20% जति घट्न सक्ने सम्भावना चाहिँ त्यो प्रोग्रामले करिब सबै क्षेत्रमा गर्दाखेरि 2 करोड जति नेपाल सरकारले प्याज खेतीको लागि मात्रै भनेर अहिले छुट्याएको चाहिँ अवस्था छ। त्यसले मेरो विचारमा 10-20% चाहिँ कम गर्न सक्छ कि त्यो कार्यक्रम सफल भयो भने भन्ने लागेको चाहिँ अवस्था छ। भने आलु चाहिँ हाम्रो हिमाली र उच्च पहाडी भेगमा चाहिँ उत्पादन हुने आलुलाई चाहिँ त्यहाँ उत्पादन राम्रो भएको चाहिँ अवस्था छ। बाटोघाटो र यो मार्केट लिङ्क अलिकति बढाइदिन सक्यो भनेदेखि त्यो आलु चाहिँ हाम्रो यो तल आयो भने त्यसले चाहिँ अहिले पनि हामीले चाहिँ 10-20% चाहिँ आलुको चाहिँ सप्लाई बढाउन सक्ने चाहिँ अवस्था चाहिँ रहन्छ। त्यताबाट पनि
भनेपछि अलिकति यातायातको सुविधा भइदिनु पर्यो।
यातायातको सुविधा र मार्केट लिङ्क पनि डेभलप गरिदिनु पर्ने हुन्छ। व्यवसायी र उहाँको उत्पादन किसानहरू अथवा पकेट क्षेत्रसँग लिङ्क पनि चाहिँ डेभलप गराउन सकियो भनेदेखि यातायातको चाहिँ लिङ्क र व्यवसायी अथवा चाहिँ बिजनेस लिङ्क चाहिँ डेभलप गराउन सकियो भने 10-20% थप्न सक्ने सम्भावना चाहिँ रहन्छ।
यहाँले अर्को अब यो आलुको सम्भावनाको कुरा गरिरहँदाखेरि यो स्याउको धेरै गुणगान भइराखेको छ होइन। हामी हाम्रै स्याउ हामीले खान पाइराखेका छैनौँ। अब अहिले जुम्लाको स्याउको कुरा, मनाङ मुस्ताङको कुरा, अन्य क्षेत्रमा पनि अब दोलखातिरै उच्च हिमाली भेगमा चाहिँ स्याउ उत्पादन हुन सक्ने कुराहरू आइराखेका छन्। यिनीहरूलाई हामीले नेपाली उपभोक्तामा रुचिकर बनाउन भनौँ अथवा अहिले स्याउ चाहिँ अत्यधिक चाइनाबाट चाहिँ आइराखेको हामीले सूचना प्राप्त गरिराखेका छौँ, यथार्थ पनि त्यही छ होइन। यसलाई चाहिँ कसरी यो यातायातकै एउटै कारण हो अथवा त्यसको बजार प्रवर्धन भनौँ अथवा लिङ्क गराउने, अघि यहाँले भनेको जस्तै बजारसँग लिङ्क गराउन नसकिएको के लाग्छ यसमा चाहिँ?
समग्रमा भन्नुपर्दाखेरि अब यो अहिलेको जुन उत्पादन क्षेत्र छ त्यसले हाम्रो स्याउको त्यतिको उत्पादनले हाम्रो स्याउको वर्षभरिलाई डिमान्डलाई पुरा गर्न सक्ने अवस्थामा त हामी छैनौँ नै होइन। अझै हाम्रो चाहिँ स्याउका उत्पादन
भनेपछि अहिले जहाँ जहाँ स्याउ उत्पादन भइराखेको छ त्यसले नेपाललाई वर्षभरि स्याउ पुग्दैन।
पुग्दैन। त्यसले चाहिँ करिब अहिले मैले ठ्याक्कै एमाउन्टले भन्न त सक्दिनँ, तर त्यसले धान्यो भने करिब 1 देखि 1.5 महिना धान्ने हो। अहिले बजारको हाम्रो डिमान्ड जुन छ त्यसले चाहिँ बढीमा चाहिँ ऊ छ। अहिले हाम्रो चाहिँ भर्खरै केही कृषिका कार्यक्रमहरू चाहिँ अलिकति म्यासिभ रूपमा गएका छन्, त्यसले गर्दा केही नयाँ क्षेत्रहरू चाहिँ विस्तार भइरहेको छ। त्यो प्रोडक्टिभ स्टेजमा आइपुगेको चाहिँ अवस्था छैन। त्यो प्रोडक्टिभ स्टेजमा आएर त्यो उत्पादन भएका स्याउहरू फेरि एकैचोटि उत्पादन हुने समय रहने भएको हुनाले फेरि त्यो खेर जान सक्छ। त्यसलाई चाहिँ जस्तो अहिले मुस्ताङमा चाहिँ 9-10 वटा चाहिँ कोल्ड स्टोरहरू चाहिँ निर्माण भइरहेको अवस्था छ, स्याउकै स्पेसल स्याउलाई नै फोकस गरेर।
त्यसलाई चाहिँ उ गरेर हामीले 4-5 महिना जति चाहिँ त्यसलाई चाहिँ स्टोर गरेर फेरि चाहिँ बजारमा ल्याउन सक्ने सम्भावना पनि रहन्छ होइन। स्याउ उत्पादनका क्षेत्रहरूमा अहिलेको तत्कालकै उत्पादन परिणामले हामीले 1-1.5 महिनाभन्दा धान्न सक्ने अवस्था त रहँदैन। यदि क्षेत्रफल बढायौँ र हाम्रो कोल्ड स्टोरको पनि हाम्रो चाहिँ सुविधाहरू उपलब्ध गराउन सक्यौँ भने त्यसले कम्तीमा 4-5 महिना चाहिँ हाम्रो चाहिँ बढाउन सक्ने सम्भावना चाहिँ रहन्छ।
जस्तो यहाँले कोल्ड स्टोरको कुरा उठान गरिहाल्नुभयो, यही बीचमा यो तरकारी अन्य गोलभेडा लगायतका यो हरियो तरकारी जुन छन् यिनीहरूको पनि अवधि त निश्चित हुन्छ, सीमित हुन्छ। यिनीहरूको लागि केही समयसम्म राख्न सकिने त्यो कोल्ड स्टोरको परिकल्पना छ या छैन? के गर्दा चाहिँ कहिलेकाहीँ यही अहिले काउलीको मूल्य कालीमाटीमै यसो सरसर्ती हेऱ्यो भने 80-90 रुपियाँ पुगेको छ र कुनै बेला कालीमाटीमा काउलीको मूल्य 15-20 रुपियाँ पनि आउने भनेपछि त्यतिखेर किसान 15-20 रुपियाँमा बिक्री गर्दा पनि ऊ बेखुसी देखिन्छ। अहिले 80-90 हुँदाखेरि पनि उसले भने जति उत्पादन गर्न सकिराखेको अवस्था हुँदैन। यसलाई कोल्ड स्टोरको लागि यसका लागि के गर्न सकिने केही उपायहरू यहाँहरू चिन्तनशील हुनुहुन्छ अथवा केही उपाय हुन सक्छ कि सक्दैन?
यो कस्तो छ भने अब यो जुन फलफुलको सिजनहरू भनेको अर्ली भेराइटीहरू अथवा लेट भेराइटीहरू लगाएर हामीले अलिकति थोरै लामो समय एक्सटेन्ड गर्ने हो। तर तरकारीको हकमा चाहिँ हाम्रो चाहिँ यो नेपालको चाहिँ हावापानी यस्तो छ कि विभिन्न ठाउँमा वर्षैभरि कुनै पनि तरकारी उत्पादन गर्न सकिन्छ विभिन्न ठाउँमा। जस्तो काउली चाहिँ हामीले चाहिँ अब यो भदौ असोज कार्तिकतिर चाहिँ पहाडी इलाकामा चाहिँ गर्न सकियो भनेदेखि तराईमा मङ्सिर पुस माघतिर गर्न सकिन्छ। अनि अब त्यो चाहिँ अझै उच्च हिमालतिर गयौँ भनेदेखि तपाईँ वैशाख जेठ असारतिर पनि उत्पादन गर्न सकिन्छ काउली बन्दाको केसहरूमा होइन। त्यस कारणले गर्दाखेरि अब यो ताजा तरकारीहरूलाई अब एक हप्ता 10 दिनसम्म कोल्ड स्टोरमा राख्ने त्यसलाई चाहिँ ठिकै हुन सक्ला, तर लामो समय राखेर त्यसको क्वालिटी र फ्रेसनेस हुन्छ त्यो चाहिँ त्यति धेरै फ्रेस जस्तो चाहिँ ताजा चाहिँ उपभोक्ताले मन पराउँछन् त्यो किसिमको चाहिँ लामो समय 2-3 महिनासम्म स्टोर गरेर त्यो राख्ने परम्परा त्यति धेरै अरू देशहरूमा पनि त्यति धेरै डेभलप भइसकेको जस्तो लाग्दैन है। त्यस कारणले गर्दा एक हप्ता अथवा 10 दिन 15 दिनसम्म त हामीले राख्न सकिन्छ ताजा तरकारीलाई, त्योभन्दा राम्रो चाहिँ किसिमबाट राखेर चाहिँ उ गर्न सकिँदैन। तर हामीले फोकस गर्ने भनेको ताजा तरकारीको हकमा चाहिँ यो चाहिँ विभिन्न ठाउँहरूमा उस क्लाइमेटको सुइटेबिलिटी अनुसार चाहिँ विभिन्न समयमा चाहिँ उत्पादन गर्न सकिन्छ। त्यस कारणले त्यसलाई वर्षभरि त्यसलाई चाहिँ सप्लाई सिस्टम मिलाउन सकिन्छ। वर्षभरि काउलीलाई अथवा गोलभेडालाई भन्दालाई अथवा चाहिँ सिमी बोडी यस्ता कुरोहरू वर्षभरि नै हामीले चाहिँ नेपाल
कहाँ उत्पादन गर्दा कतिखेर उत्पादन हुन्छ, कहाँ लगाउँदाखेरि कहाँ यो मिलाउन बडो।
गर्ने कति कति यो मिलाउन सकियो भनेदेखि हामीले यसलाई चाहिँ खास कोल्ड स्टोरतिर सोच्न आवश्यक पनि देखिँदैन यसमा चाहिँ।
यहाँले अर्को महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। अघि यहाँहरूले 12वटा स्टल नयाँ कृषकलाई अथवा कोही गर्छु भनेर यहाँहरूले छुट्याए जस्तै शिक्षा, कृषि शिक्षा जो कृषकलाई यसरी तपाईँहरू आउनुभयो भने तपाईँले गरेको श्रम खेर जाँदैन है, यो मौसममा यसरी यसरी जानुहोस् अथवा यो मौसममा यो क्षेत्रका कृषकहरूले चाहिँ नि काउली लगाउनुहोस् अथवा टमाटर लगाउनुहोस्, अब यो मौसममा यस्तो हुन्छ, यो किसिमको कृषि शिक्षा भनौँ न। अहिले सबै कृषि पढेका कृषक त हुनुहुन्न, उहाँहरूलाई त्यो किसिमको अवेरनेस हामीबाट हुन सकेका छ कि छैन अथवा धेर थोर भइराखेको छ, अवस्था के छ?
हजुर। यो म कृषिको विद्यार्थी र म नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गतको कर्मचारी नै हुँ। यहाँ अहिले कालीमाटीमा 1.5 वर्ष जति भयो कार्यकारी निर्देशकको रूपमा आएको र हामीहरूले कृषि मन्त्रालयका जिल्ला स्थित कार्यालयहरूबाट यो चाहिँ धेरै हदसम्म चाहिँ हामी किसानहरूलाई व्यावसायिक बनाउनको लागि यो व्यावसायिक तरकारी उत्पादनका चाहिँ प्रविधिहरू हामीले धेरै जसो सिकाउने चाहिँ गर्छौँ। तर कतिसम्म भने अब हाम्रो चाहिँ कृषि मन्त्रालयले सेवा चाहिँ किसानहरूलाई कति किसानहरूलाई सेवा पुर्याएको छ त भन्दाखेरि 16-17% किसानहरूलाई मात्रै सेवा पुर्याउन सकेको अवस्था छ। अब धेरै कर्मचारीको चाहिँ हामीले चाहिँ उ गर्न सकेका छैनौँ, व्यवस्थापन गर्न सकेका छैनौँ। त्यस कारण 16-17% किसानहरू मात्रै कृषि प्राविधिकको चाहिँ सम्पर्कमा चाहिँ पहुँचमा छन् उनीहरू।
पहुँचमा छन्।
त्यस कारणले गर्दाखेरि बाँकी किसानहरू चाहिँ त्यहाँ पुग्न सकेका छैनन्। उनीहरूले अरू रेडियो, कृषि कार्यक्रमहरू, टेलिभिजन कार्यक्रमहरूबाट केही सिकेको चाहिँ हुनसक्छ। त्यस कारणले अब यो कृषि मन्त्रालयको अलिकति पहुँच चाहिँ विस्तार गर्नुपर्ने चाहिँ देखिन्छ। यो यसलाई चाहिँ अलिकति विस्तार, तपाईँले भने जस्तो कृषि शिक्षा भन्छ, हामीले कृषि प्रसार भन्छौँ। हामीले चाहिँ यस्तो कृषिको भाषामा चाहिँ कृषि प्रसारको यो प्रविधि विस्तार चाहिँ गर्ने कार्यक्रमलाई यसलाई अझै धेरै किसानसँग हामी पुग्न पर्ने आवश्यकता देखिन्छ यसमा।
जस्तो जति प्राविधिक कृषि प्रविधिका लागि भनौँ, अब कृषि ज्ञानका लागि जति तालिम दिइन्छ त्यो पनि सीमित कोठाभित्र दिइन्छ, त्यही भएको स्रोतलाई पनि परिचालन गर्न सकिया छैन पनि भन्ने एउटा आलोचनात्मक गुनासोहरू छ। यसलाई चाहिँ के छ अवस्था? यो सत्य हो? जति छ कृषकमा पुग्नुपर्ने यतै यतै अल्मल्ली राखेको छ भन्ने
यो एउटा कुरो त अब कस्तो छ भने हामीहरूको चाहिँ हामी देश भनेको हाम्रो फेरि जियोग्राफिकल्ली अलिकति गाह्रो ठाउँहरू पनि छन् हामीहरूको, होइन? पहाडी र उच्च पहाडी इलाकाहरूमा त धेरै क्षेत्रहरू त कृषि प्राविधिकहरू पुग्नै नसकेको अवस्था पनि रहन सक्छ। अब यो मानवीय स्वभाव पनि केही होला, सकेसम्म सुगमतिरैका किसानहरूले सेवा प्राप्त गरिरहेका होलान्, दुर्गमतिर मान्छेहरू जान नचाहला, होइन? तर अब केही हदसम्म हजुरले भनेको कुराहरूमा मैले यसलाई चाहिँ डिनाइ गर्न सक्दिनँ, तर धेरै हदसम्म अब यो जति हाम्रो कर्मचारी चाहिँ को सङ्ख्या छ त्यसले जति
सेवा दिनुपर्ने हो।
दिनुपर्ने हो त्यतिसम्म कोसिस भइराखेकै अवस्था देखिन्छ।
यहाँले जुन समय दिएर आफ्नो दृष्टिकोण राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद, मलाई यो अवसर प्राप्त गरिदिनु भयो त्यसको लागि पनि यहाँलाई विशेष धन्यवाद। हस्।
हस्।